आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी नेपाली कंग्रेसको लामो 2 महिने केन्द्रीय समितिको बैठक सकिएको छ र कंग्रेस पार्टीभित्र धार्मिक स्वतन्त्रताको बारेमा, हिन्दू राष्ट्रको बारेमा बहस सुरु भएको छ। यो बहस किन र के का लागि आजको कार्यक्रममा हामी यसबारेमा गहिराइमा गएर चर्चा गर्छौँ। नेपाली कंग्रेसले अब सडकमा जाने र आन्दोलन गर्ने पनि निर्णय गरेको छ सरकार विरुद्ध। किन काङ्ग्रेस सडकमा? हाम्रो बीचमा नेपाली कंग्रेसका प्रभावशाली नेता शङ्कर भण्डारी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद छ ऋषिजी।
तपाईँ हिन्दू राष्ट्रको पक्षमा,
पक्षमा होइन, यो अनिवार्य विषय हो देशको लागि, देशको समृद्धिको लागि, देशको विकासको लागि, देशको पहिचानको लागि भन्ने निष्कर्ष त्यही हो, देशको वास्तविक अवस्था त्यही हो, त्यसलाई मैले स्वीकारेको
तर हाम्रो देशको संविधानमा सेकुलर राष्ट्र लेखेको छ, कङ्ग्रेस त्यसलाई मानेको छ।
होइन। कङ्ग्रेसले मानेको भन्ने कुरा होइन, केही होइन कुरा
नेपाली कङ्ग्रेसले सेकुलर राष्ट्र बनाएको होइन देशलाई, शङ्कर भण्डारीजी।
होइन, नेपाली काङ्ग्रेसले होइन। यद्यपि नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान जारी भएको हो, त्यो सुन्नुहोस् कुरा। संविधान जारी हुँदै गर्दा काङ्ग्रेस मात्रै होइन, सम्पूर्ण तत्कालीन संविधान सभाका ठुला दलका ठुला नेताले यो संविधान सम्झौताको दस्तावेज हो, यसमा राष्ट्रिय स्वतन्त्रता, अखण्डता र सार्वभौमिकताका विषय बाहेक कुनै पनि विषयमा समय सापेक्ष संशोधन गर्दै लगिनेछ भन्ने कमिटमेन्ट छ त्यहाँ तत्कालीन संविधान सभामा।
तर आजको आवश्यकता भनेको त हाम्रो देशमा गणतन्त्र, संघीयता र सेकुलर राष्ट्र हो नि शङ्कर भण्डारीजी। यो जनताको म्यान्डेट हो नि, संविधान सभाबाट जारी भएको संविधानमा लेखेको कुरा हो नि।
हेर्नुहोस्, होइन संविधानमा व्यवस्था भएका कुरा मैले भन्दैछु, त्यतिखेरै पनि राष्ट्रिय स्वाधीनता, अखण्डता र सार्वभौमिकताका सन्दर्भ बाहेकका विषय संशोधन समय सापेक्ष रूपमा गरिँदै लगिरहेछ भन्ने प्रतिबद्धतालाई तपाईँ स्मरण गर्न चाहन्छु। आज
होइन, तपाईँहरूले आजको दिनमा हिन्दू राष्ट्रको कुरा गरिरहँदाखेरि नेपाली कङ्ग्रेसकै नेताले भनेका छन् बेमौसमको बाजा हो यो भनेर।
भन्न पाइन्छ, भन्न पाइन्छ।
गलत हो यो, असम्भव छ नेपाल हिन्दू राष्ट्र बन्नको लागि।
हेर्नुहोस्, म तपाईँलाई भन्छु, म स्मरण गर्न चाहन्छु, यो देश कसरी निर्माण भयो, यो देश कसरी निर्माण भयो र यो देशका पहिचानहरू के के हुन्, यो देशका पहिचान के के हुन्, म प्रश्न गर्न चाहन्छु र भन्न चाहन्छु। नेपाल भन्ने देश छ, स्वतन्त्र अविभाज्य देश छ, यो देशको पहिचान सगरमाथा हो, यो देशको पहिचान बुद्धको जन्मेको देश हो, यो देशको पहिचान सनातन हिन्दू पनि हो। देशको पहिचानभन्दा बाहिर जानु भनेको त्यो कति गलत हुन्छ भन्ने कुरा अब समयमै बुझ्नेले बुझेर पनि
तर हिन्दू राष्ट्र नेपाल बनाउनुको लागि धेरै गाह्रो छ नि शङ्कर भण्डारीजी। तपाईँ त राम्रोसँग बुझेको नेता हो नि।
ऋषिजी, गाह्रो सहिलो कुरा एउटा कर्म र धर्मको कुरा हुन्छ। एउटा नागरिकको जुन देशमा एउटा नागरिक हामी जन्मिन्छ, जसरी हामी नेपाल देशमा जन्मेर नेपाली छौँ, हाम्रो धर्म र कर्म र जिम्मेदारी छ, त्यो भनेको देशको रक्षा गर्नु, देशलाई समृद्ध बनाउनु, देशवासीलाई शान्ति सुरक्षा दिनु र देशवासीका अभाव र पीडाहरूलाई समाप्त पारी उनलाई सुख र समृद्धिको अवसर दिलाउनु, त्यो हाम्रो दायित्व र जिम्मेदारी हो।
तर काङ्ग्रेसको सभापति शेरबहादुर देउवा सेकुलर राष्ट्रको पक्षमा हुनुहुन्छ, रामचन्द्र पौडेल, शेखर कोइराला, तपाईँलाई थाहा छैन, गगन थापा,
हुन पाइन्छ। अब तपाईँले नाम लिनुभयो, अरू धेरै साथी पनि हुनुहुन्छ होला, तर कुरा चाहिँ हामी छौँ त सनातन हिन्दू राष्ट्र पक्षमा, हामी पनि छौँ नि, कसरी एक्लै छ तपाईँको?
तपाईँ एक्लै हुनुहुन्छ केन्द्रीय समितिमा?
तपाईँलाई थाहा छ भर्खरै सम्पन्न हाम्रो महासमिति बैठकमा फेरि आज मैले स्मरण गर्न चाहेँ, तपाईँले यो अवसर पनि दिनुभयो, मलाई धन्यवाद छ। हाम्रो महासमितिको बैठकमा मैले हिजो पनि केन्द्रीय कार्य समितिको बैठकमा बोलेको छु यो कुरा, मैले मात्र धेरै नेताहरूले बोल्नु भएको छ अहिलेको केन्द्रीय कार्य समिति बैठकमा यो सन्दर्भमा 735 जना आदरणीय नेता र साथी, कतिपय काङ्ग्रेसको महासमिति बैठकका सदस्य, महासमिति सदस्य भनेका काङ्ग्रेसको अहिले मौजुदा केन्द्रीय समितिका सदस्यमा रहेका पदाधिकारी रहेका भन्दा पनि वरिष्ठ नेताहरू त्यहाँ हुनुहुन्छ महासमिति सदस्यमा। सुन्नुहोस् कुरा, उहाँहरूले स्वतःस्फूर्त रूपमा 735 अर्थात् तत्कालीन सहभागिता सम्पूर्ण सहभागी सङ्ख्याभन्दा बहुमतभन्दा बढीले लिखित रूपमा हस्ताक्षर गरी महासमितिको बैठकमै आदरणीय सभापतिलाई त्यो हस्ताक्षर बुझाएको अवस्था
रड्डीको टोकरीमा गएको छैन तपाईँहरूको हस्ताक्षर? कसैले मानेको छ आज काङ्ग्रेस पार्टीमा?
होइन। त्यो रड्डी टोकेर गएको भन्ने कुरा म मान्न त होइन।
शङ्कर भण्डारीजी, सबैले अस्वीकार गरेका छन्।
ऋषिजी, कसले सबैले स्वीकार गरेको छ?
तपाईँले राम्रोसँग बुझ्नु भएको छ नि काङ्ग्रेसको शीर्ष नेताहरूलाई।
यस्तो होइन, अहिले सबैले स्वीकार्दैछन्, होइन, सबैले स्वीकार्दैछन्
त्यो त काम नलाग्ने भयो तपाईँहरूको हस्ताक्षर त, व्यवस्था गरे सबैले।
र अहिले भर्खरै अहिलेकै बैठक हिजो समाप्त सम्पन्न भएको छ र यो सहमहामन्त्री डाक्टर प्रकाश शरण महतबाट प्रस्तुत राजनीतिक प्रस्तावमा पनि त्यो कुरा सम्बोधन गरिरहेको छ। सुन्नुहोस् कुरा, बैठक समापन हुँदै गर्दा र यो कुरा काङ्ग्रेस केन्द्रीय समिति मात्रै काङ्ग्रेस होइन, काङ्ग्रेसको केन्द्रीय समितिभन्दा हाम्रो विधानले गरेको व्यवस्था अनुसार, विधान त पनि हाम्रो मूल्य र मान्यता अनुसार पनि महासमितिको भनेको महासमिति र महासमिति बैठक ठुलो हो र त्यो बैठकमा सर्वसम्मत स्वतःस्फूर्त ढङ्गले त्यत्रो नेता साथीहरूले गरेको हस्ताक्षर सामान्य हुन्छ, रद्दी टोकेर जान्छ। हेर्नु होला, यो कुरा केन्द्रीय समिति बैठकमा धेरै डाक्टर शेखरको कुरा गर्नु, उहाँले नै बोल्नु भएको छ अस्ति बैठकमा, धेरै नेताले बोल्नु भएको छ र आगामी बैठकमा 14औं महाधिवेशनमा यो मूल विषय बन्छ। र मैले
तर हिन्दू राष्ट्रको एजेन्डा बोकेर नेपाली कङ्ग्रेस फेरि पुरानै ढर्रामा जाने, पुरानै शैलीमा जाने, 21औं शताब्दीमा फेरि धर्मको राजनीति गर्ने काङ्ग्रेसले।
सुन, के पुरानो नरम होइन, होइन, दुनियाँले गर्दा काङ्ग्रेस तर नेपालले किन नगरी? तपाईँ अमेरिका जस्तो समृद्ध मुलुक, शक्तिशाली मुलुकमा त्यहाँको प्रेसिडेन्टले बाइबल छोएर शपथ खानुपर्छ। यद्यपि यो देश विचित्रको देश भयो, हामी शपथ त खान्छौँ, तर शपथमा लेखेका वाक्य र शब्द हामी प्रयोग नगरी महान क्रान्तिकारी बन्छौँ। यो देशमै यस्तो भइरहेछ, यो देशमा यस्तो संस्कार छ, यस्तो राजनीतिक चरित्र छ र त देश बन्न सकेको छैन। त्यस कारण ऋषिजी, यो काङ्ग्रेसको मात्र कुरा होइन,
तपाईँ धार्मिक द्वन्द्व चाहनुहुन्छ हाम्रो देशमा हिन्दू राष्ट्रको कुरा गरेर?
धार्मिक द्वन्द्व होइन। तपाईँ 53% इस्लाम भएको मुलुक मलेसिया, 53% इस्लामी मुसलमानहरू भएको मुलुक मलेसिया, जम्मा 53% हारा त्यो पनि पुरा छैन, त्यो इस्लाम मुलुक बन्दैछ। यसरी हेरौँ न, द्वन्द्व कुरा नहेरौँ। यद्यपि धर्म नागरिकको नैसर्गिक अधिकार हो। हामी चाहन्छौँ नेपालका हरेक नागरिकले आफूले विश्वास गरेको धर्ममा आबद्ध हुन पाइन्छ, त्यसमा कसैले हस्तक्षेप गर्नु हुँदैन, कुनै पनि प्रकारको त्यसमा त्यो अधिकार हो, नागरिकको अधिकार, त्यो नागरिकको अधिकार हो किनकि यो देश सनातन हिन्दू संस्कार र संस्कृति भएको देश हो।
कुन धर्म मान्ने कुन धर्मलाई आत्मसात गर्ने भने त नैसर्गिक अधिकार हो, व्यक्तिको नागरिकको अधिकार हो। तर तपाईँ आएर हिन्दू राष्ट्र बनाउनै पर्छ भनेर लबी किन गर्नु भएको छ आज?
दुनियाँका विभिन्न देश इस्लाम संस्कृतिका छन्, दुनियाँका दुनियाँ देश इसाई संस्कृतिका धर्मका छन् भने हाम्रो स्वतन्त्र यो काङ्ग्रेसले बनाएको होइन, अहिलेका कुनै दलले बनाएको होइन। यो देश एकीकरण हुनुभन्दा पहिले टुक्रा टुक्रा 24 22 24 राज्य हुँदादेखिको अथवा यो भूगोलभित्र यसको हजारौँ वर्ष इतिहास छ। वेद सिर्जना भयो, वेदको रचना भयो, आज वेदले संसारलाई हाँकेको छ, वेदले विज्ञानको जन्म दिएको छ, यो त अकाट्य तथ्य छ। तर यहाँ राजनीतिक स्वार्थ, लोभ, लालचको कुरा छन्, कहाँ खतम हुन्छ?
अब वेद पुराण सबै खत्तम भयो हाम्रो देशमा। हाम्रो देशमा त आज तपाईँलाई थाहा छ होली वाइनको चर्चा छ,
एउटा मैले दुर्भाग्य के देखिरहेको छु, होलीवान प्रकरण देख्नुभयो नि, होलीवानको प्रकरणले आज देशलाई बाह्य रूपमा धार्मिक हस्तक्षेप, यो देशको धार्मिक, यो देशको राजनीतिमा, यो देशको समग्र परिस्थितिमा धार्मिक हस्तक्षेप गर्ने जुन आधार बन्यो नि, सम्पूर्ण राज्य शक्ति प्रयोग भयो नि सम्माननीय प्रधानमन्त्री केपीजीको नेतृत्वमा, त्यसले देशलाई दूर दुर्घटनामा लाँदैछ। अर्को एउटा मलाई चिन्ता यहाँनिर छ, हेर्नुहोस्, यी दल सबै मै आबद्ध दल पनि समाप्त हुन सक्छ, सङ्केत देखिया छ, यो सत्य कुरा, कटु सत्य कुरा, कटु सत्य कुरा म स्वीकार्छु, अरूको कुरा मलाई थाहा छैन। तर एउटा चिन्ता नागरिकको नाताले, म काङ्ग्रेस मात्रै होइन, यो देशको नागरिक पनि भयो नाताले, देशका समृद्धिका आधारहरू, पहिचानका आधारहरू, देशका तपाईँका सुनौला इतिहासहरूलाई मेटेर कुन देश अगाडि बढ्न सक्छ? कुन देश अगाडि बढेको छ संसारमा? आज हामी उल्टो, आज हामी कसरी बढ्यो अगाडि?
तर नेपाल त अगाडि बढ्यो नि। नेपाली जनताले संविधान सभाबाट दुई तिहाई मतले जारी गरेको संविधान हो।
तपाईँ कसरी छोड्नु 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 छोड्नु, मै संविधान सभा ऋषिजी, मै संविधान सभा सदस्य हो, सुन्नुहोस् कुरा, हामीले जिती होइन होइन विमति गरेका छौँ।
सेकुलर राष्ट्र नेपालको संविधानमा लेखेको कुरा हो। त्यतिखेर तपाईँले विमति व्यक्त गर्नु भएन नि त, तपाईँले पार्टीको लाइनलाई मान्नुभयो नि त। शङ्कर भण्डारीजी,
अन्तिममा मानेको के हो भने पार्टीका नेताहरूले आग्रह के माने होइन, हाम्रो होइन, सुन्नुहोस्, संविधान सभामा फरक मत दर्तै गरेको अन्तिममा नेताहरूले यही कुरा हामीलाई विश्वास दिलाउनु भयो।
तपाईँले नोट अफ डिसेन्ट लेख्नु भएन नि त,
त्यतिखेर पनि यो राष्ट्रिय अखण्डता र स्वतन्त्रता र सार्वभौमिकता बाहेक निश्चित रूपमा जनमत धेरै थियो हिन्दू धर्मको पक्षमा त्यतिखेर पनि। अहिले जसरी पनि संविधान जारी गर्ने बाध्यात्मक अवस्था भएको, हाम्रै नेतृत्वमा संविधान जारी गर्ने अवस्था आएको, त्यसकारण यी विषयमा भोलि पार्टी पनि छलफल गर्ने र संविधान अब तत्काल बाँकी संसदमा पनि यो विषय हामी बहस गर्ने भन्ने हामीलाई विश्वास दिलाइएको हो। त्यस अर्थमा
किन तपाईँले पनि नेपालको संविधानमा हस्ताक्षर गर्नु भएको छ?
म यही कुरा भनिरहेको छु त, यही
सेकुलर राष्ट्र बनाउने संविधानमा तपाईँले किन हस्ताक्षर गर्नुभयो त? अहिले हिन्दू राष्ट्रको कुरा तपाईँ किन गरिरहनु भएको छ शङ्कर भण्डारीजी?
कुरा त ऋषिजी, यही कुरा भन्दैछु मैले भने नि, अकाट्य विषय यसलाई मानेर मैले हस्ताक्षर गरेको होइन, मैले मात्र धेरैले स्वयं तत्कालीन नेता केपीजी, प्रचण्डजी, सुस्वर्गीय हाम्रो नेता तत्कालीन प्रधानमन्त्री पूर्व पार्टी सदस्य आदरणीय सुशील दाई लगायत सबैले कमिटमेन्ट गरेको कुरा हो। तपाईँलाई फेरि पनि भन्न चाहन्छु म ऋषिजी, जबरजस्त प्रश्न तपाईँले गरेको औचित्य छैन। यो कुरा बहसको विवादको विषय त्यतिखेर पनि थियो, अहिले छ, भोलि रहन्छ। जबसम्म नेपाललाई, नेपालको वास्तविकता, नेपालको यथार्थलाई हामीले स्वीकार गरी सनातन हिन्दू राष्ट्र, बौद्ध जन्मेको देश, जैन किराँतहरूको धर्मको उत्पत्ति भएको देश, ऋषिमुनिले तपस्या गरेको पवित्र देश। आज सुन्नुहोस्, हामीले गर्व गर्यो,
नेपाल त बहुजाति बहुधार्मिक बहुसांस्कृतिक भएको मुलुक हो नि, अनि यहाँ किन हिन्दू राष्ट्र बनाउनको लागि तपाईँ पहल गरिरहनु भएको छ, लबिङ गरिरहनु भएको छ?
होइन निश्चित रूपमा संसारको होइन होइन सबै देश छन्। अमेरिकामा हिन्दूहरू छैनन्, अमेरिकामा मुस्लिमहरू छैनन्, मलेसियामा हिन्दूहरू छैनन्, पाकिस्तानमा हिन्दूहरू छैनन्, पाकिस्तानमा इसाईहरू छैनन्, सबै देशमा छन् नि बहुधर्मावलम्बीहरू। तर ती देशमा मैले जम्मा 53% छैन ऋषिजी मलेसियामा।
तर हाम्रो देशमा त 92% जनताले सेकुलर राष्ट्र बनाउनु पर्छ भनेर संविधानमा हस्ताक्षर गरे।
हो होइन, त जनताले होइन, जनताको नाममा हामीले गरे होइन, जनताले गरे होइन, होइन, जनताको नाममा हामीले गरे, जनताको नाममा हामीले त्यतिखेर पनि जनमतको नाममा जति पनि देशैका तत्कालीन 75 जिल्लामा धेरै सबै सांसदहरू जानुभएको छ जनमत लिन।
संविधान सभाबाट जारी भएको संविधानमा तपाईँलाई थाहा छ मेजर पोलिटिकल पार्टीको समर्थन छ। शङ्कर भण्डारीजी,
90% अभिमत हिन्दू धर्मको पक्षमा, त्यसलाई थन्क्याएर यो डिजाइनमा हेर्नुहोस्। अहिले एउटा न्युज आएको छ नि, सुन्नु भएको छ? मैले पढाएको छैन, सुने। छिमेकी राष्ट्र भारतको खुफिया संस्था र को पूर्व प्रमुखले यो देशको गणतन्त्र हामीले ल्याइदिएको, यो देशको नेपाल भने देशको राजतन्त्र हामीले फालिदिएको, सन् 90देखि हामीले योजना बनाएको, ठुलो कुरा गर्ने यहाँ त्यसको खण्डन गर्न सक्ने ताकत ल्याकत राख्नु पऱ्यो नि त। मेरै पार्टीबाट आउनु, मैले यो प्रश्न उठाएको छु पार्टीभित्र, यो कुरा आधिकारिकमा के आउनु पऱ्यो भन्नुहोस्, जनताको सामु आउनुपर्छ। यो देश सुन्नुहोस्, प्रचण्डलाई को त सबै कुरा आएको छ, उहाँले खण्डन गर्नुभएको छ आजसम्म?
प्रचण्डको नाम जोडिएको छ।
त्यो समाचार आएको कति दिन भइसक्यो, उहाँबाट खण्डन आएको छ? त्यसकारण नेपालका सोझा साझा स्वाभिमानी जनतामाथि जसरी धोकापूर्ण राजनीति राजनेताले गरिरहेछन्, देशको विरुद्धमा जसरी राजनीति गरेको आज कुरा बाहिर आउन थाल्यो, योभन्दा दुःखद र पीडाको कुरा के हुन्छ देशको लागि?
त्यसो भए नेपाललाई गणतन्त्र बनाउने काम पनि भारतले गर्यो।
त्यो कुराको खण्डन गर्न सक्नु पऱ्यो नि त हामीले, हरेक दलले खण्डन गर्नु पऱ्यो, मैले गरेर भएन, पार्टीको आधिकारिक रूपमा आउनु पऱ्यो, खण्डन हुनु पऱ्यो। मैले यो हाम्रो पार्टीमा कुरो उठाएको छ हिजो, मलाई त
त्यसो भए सङ्घीयता, सेकुलर राष्ट्र र गणतन्त्र भारतले ल्याइदिएको एजेन्डा हो नेपालमा।
होइन, म त अहिले होइन, उनको भनाइलाई खण्डन गर्नु पऱ्यो नि हामीले, होइन।
ठ्याक्कै भन्नुहोस् शङ्कर भण्डारीजी, तपाईँ सिधा प्रश्न सिधा उत्तर दिई व्याख्या नगरिकन।
ठ्याक्क सिधा सिधा उत्तर त्यही हो कि त्यो किताबमा जे कुरा अभिलेख चाहिँ त्यहाँ लेखिएको छ, जुन कुरा त्यहाँ व्याख्या गरिएको छ, त्यो कुरा खण्डन हुनु पऱ्यो औपचारिकमा। त्यो शङ्कर भण्डारीले गर्यो, पार्टीले गर्नु पऱ्यो।
काङ्ग्रेस पार्टीले त गर्न चाहेन नि त।
त्यो भयो भने प्रश्न उठ्छ नि त हाम्रो पार्टीमाथि पनि, भोलि जनताले उठाउँछ नि प्रश्न।
12 बजे सम्झौता तपाईँलाई थाहा छ भारतमा भएको, तत्कालीन माओवादी र सात दलको बिचमा, गिरिजाप्रसाद कोइराला र प्रचण्डको बिचमा, सबैलाई थाहा छ नि त।
यस्ता धेरै हेर्नुहोस्, त्यो होइन सत्य सुन्नुहोस्, सुन्नुहोस्, राम्रो कुरालाई राम्रो रूपमा ल्याउँ, नराम्रो कुरालाई नराम्रो रूपमा जाउँ, त्यो कुरालाई हामीले स्वीकार गर्ने हैसियत र ल्याकतको विकास गरौँ आफूभित्र। पद प्राप्तिको लागि जे पनि गर्ने भन्ने जुन राजनीति देखियो नि अहिले, जनताको अवस्था के छ अहिले, देशको अवस्था के छ? हामीसँग जल भएको, जमिन भएको, जङ्गल भएको, श्रम भएको देश सबभन्दा गरिब हुनुपर्ने। आज गणतन्त्र सुन्नु सुन्नु सुन्नु, म भन्छु ऋषिजी, गणतन्त्र पनि मैले ल्याइदिएको रे, अनि तेरो देशका जनतालाई खाना लाउन पनि मैले दिएको रे, सबै कुरा अरूले गरिदिएको, अनि हामी सबै सधैँ भिखारी किन भइरहेको छौँ?
तपाईँहरूको कारणले गर्दाखेरि, नेताहरूको कारणले गर्दाखेरि,
दुई तिहाईको अहिले जनमत हुँदा देश किन चलेन? खोइ शान्ति सुरक्षा, खोइ लगानीको वातावरण, आज संस्थागत भ्रष्टाचार यति धेरै, महँगी यति धेरै, खोइ देश चलेको हो? दुई तिहाई छ त अहिले, आज दल सर्वसर्व छ नि त।
अनि तपाईँहरू पनि त केही गर्न सक्नुहुन्न नि। नुन खाएको कुखुरा जस्तो छ नि, नुन नखाएको कुखुरा जस्तो नेपाली कङ्ग्रेस आज किन भयो?
हाम्रो कङ्ग्रेसको भूमिका नि प्रभावकारी भएन, सत्य कुरा हो। अब यो म केन्द्रीय सदस्य भएको नाताले म जिल्ला कमिटीका साथीहरूले, मातहतका साथीहरूले बोले भाषा यहाँ आएर पब्लिकली बोल्न नैतिकता दिन्न, तर मेरो कमजोरी छ त्यहाँ, हाम्रो केन्द्रीय कार्य समितिको कमजोरी छ। अहिलेको समसामयिक राजनीतिमा, देशको परिस्थितिमा हाम्रो भूमिकामा कमजोरी छ, त्यो कुरा स्वीकार्नुपर्छ।
नेपाली कङ्ग्रेस पनि धेरै ठाउँ चुकेको छ नि, काङ्ग्रेसका नेताहरू पनि भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन् नि।
एउटा कुरामा सुन्नुहोस्, एउटा कुरा मिडियालाई मेरो आग्रह छ है, यो देशमा भ्रष्टाचारको न्यूनीकरणको लागि, भ्रष्टाचारको अन्त्यको लागि जसरी भन्नुहोस्, वैधानिक संवैधानिक संस्था निर्माण गर्ने पार्टी को? के अरे यो अख्तियार अनुसन्धान आयोग कसले बनायो?
बनाएर मात्रै भएन नि, तर भ्रष्टाचार रोक्नको लागि तपाईँले पहल गर्नु भएन नि।
सुन्नु सुन्नु कुरा, सम्पत्ति शुद्धिकरणको आयोग कसले बनायो? राष्ट्रिय स्वतन्त्रता केन्द्र कसले खोल्या? तर ती संस्थाहरू स्वतन्त्र ढङ्गले काम सक्रिय हुनु पऱ्यो नि त। ती संस्थामा आज दुई तिहाई सरकारको, दुई तिहाई सरकार चलाउने नेताको प्रत्यक्ष प्रभाव पऱ्यो भने आज मैले बोलेको छु, सारा सञ्चार माध्यममा दुनियाँ बोलिरहेको छ नि त। यो देशको दुर्भाग्य यही हो। त्यसैले सुन्नु, काङ्ग्रेसका होइन, सुन्नु सुन्नु,
तर कम्युनिस्टका नेताहरूले भनेका छन् नि त, आज देश काङ्ग्रेसले बिगारेको, काङ्ग्रेसको कारणले गर्दाखेरि रसातलमा गयो देश।
अब मलाई हाँस पनि उठ्छ, नेपालका कम्युनिस्टले यो भन्ने कुनै ठाउँ छ? नेपालका कम्युनिस्टले यो देशको लागि कुन चाहिँ कुरा गरेर देखाउनु पर्यो? 7 सालमा कम्युनिस्ट कहाँ थिए? 46 सालमा कम्युनिस्टको अवस्था के थियो? तर 46 सालमा पछि कति पञ्च कम्युनिस्टमा गए, यस्ता लामो तपाईँसँग टाइम छैन, जम्मा 20-25 मिनट कति भन्नुभएको छ, बसौँला नि, बहस गरौँला। शान्ति प्रक्रियाको चाहिँ मुलुकको अगाडि बढाउन कम्युनिस्टको भूमिका के थियो? माओवादीलाई संसदमा छिराउँदा तत्कालीन नेकपाको एमालेको नेतृत्व माधव नेपालका विचार र भनाइ असन्तुष्टि कस्ता थिए? पहिलोपटक दुई तिहाई जितेका कम्युनिस्टको संविधान सभामा मार्फत संविधान बनाउने कुरामा कुन हैसियत राखे? यो त तथ्य छ। सबै कुरा काङ्ग्रेसले गरिदिएर अनि अहिले सत्ता पाएर बाह्य शक्तिको होइन, मैले सम्पूर्ण होइन होइन ऋषिजी म भन्छु तपाईँ, म होइन जुनसुकै नामका कम्युनिस्टमा लाग्ने सबै मान्छे खराब भन्दिनँ म, त्यहाँ पनि पार्टी सिद्धान्त भनेरै दुःख गर्ने, कष्ट गर्ने, यातना पाउने धेरै नेता साथीहरू हुनुहुन्छ, उहाँप्रति मेरो सम्मान छ।
तर काङ्ग्रेसले देशमा विकास गर्न सकेन, तपाईँलाई थाहा छ, जनताको चाहना अनुसार काम गर्न सकेन। 46 सालको जनआन्दोलनपछि धेरै पटक कङ्ग्रेसले देशको नेतृत्व गर्यो, विकास त भएन नि। आर्थिक क्रान्ति र सम्पूर्ण नेपाल त तपाईँहरूले पनि बनाउन सक्नु भएन नि।
तर अधिकांश जसले पार्टी कम्युनिस्ट पार्टीको नाममा नेतृत्व गरेको छ नि, ती व्यक्तिको अन्तस्करणको सम्बन्ध र चाहिँ निर्देशन कहाँबाट चलाएको छ? ती पार्टीमा ती स्वाभिमानी नेता साथीहरू कति पीडित छन् आज? र जहाँ काङ्ग्रेस पार्टीबाट गल्ती नै भएको छ भन्ने कुरो हुन्छ। हामी अधिकांश समय होइन,
किनभने देश जति आजको दिनमा जुन अवस्थामा गुज्रिरहेको छ त्यसमा चाहिँ काङ्ग्रेसको मुख्य भूमिका छ देश बिगार्नमा।
म सुन्नु कुरा, 46 7 सालदेखि हरेक परिवर्तन र संविधान जारी गर्ने कुरा भइसक्यो। काङ्ग्रेसको नेतृत्व भएको कुरा बहस गर्नु जरुरी छ नेतृत्व काङ्ग्रेसको। अब तपाईँ पहिलोपटक 46 सालपछि काङ्ग्रेसको सरकार बन्दै गर्दा मैले भने जुन भ्रष्टाचार न्यूनीकरणको लागि अख्तियारदेखि कुराहरू, गाउँ गाउँमा बाटो, गाउँ गाउँमा घर घरमा पानी, गाउँ गाउँमा स्वास्थ्य, गाउँ गाउँमा सञ्चार, गाउँ गाउँमा स्कुल कसले ल्याएको, कसले गरेको? अनि सुन्नुहोस् अर्को कुरा, वृद्ध भत्ता कुरा आयो। हामीले कहिल्यै प्रचारात्मक राजनीति गऱ्यौँ। सामाजिक सुरक्षा भत्ता कसले भने? त्यही सामाजिक सुरक्षा भत्तालाई वृद्ध भत्ता भने होइन?
तर आज आर्थिक स्थितिमा देश जसरी टाट पल्टिरहेको छ त्यसको दोष त काङ्ग्रेस पनि हो नि।
सुन्नु म भन्छु, कसरी हुन्छ काङ्ग्रेस? सधैँ मुलुक राजनीतिक द्वन्द्वमा छ। हामीले 48 सालदेखि 51 सालमा आउँदै 51 साल एउटा कुरा होइन, काङ्ग्रेसबाट गल्ती नै भएको छैन, गल्ती नै भएको छैन म भन्दिनँ, गल्ती भएका
काङ्ग्रेसको कारणले गर्दा देशमा प्रगति नभएको होइन, उन्नति नभएको होइन, विकास नभएको होइन, त्यो कुरा तपाईँले आज स्वीकार्नुपर्छ। शङ्कर भण्डारीजी, देशले प्रगति गर्न सकेन।
छन्, तर जति गल्ती भएको छन् त्योभन्दा बढी देशको लागि र जनताको अधिकारको लागि र देशको विकासको लागि हामीले काम गरेका छौँ। त्यो कुरा हामीले जनतामा व्याख्या गर्न सकेका छौँ। जसले सिनको भाषा छैन त्यसले आज जनताको लागि, गरिबको लागि, दलितको लागि, सर्वहाराको लागि काम गरेर चिच्याएर हिँड्नु भएको छ। 2/3 झन् झन् बहुमत पनि ल्याउनु भएको छ। यो देशको नियति क्या देखियो नि त आज स्थिति। चाहिँ काङ्ग्रेसभित्र सबै राम्रो छ म भन्दिनँ, ममा सबै कुरा ठिक छ म भन्न दावा गर्ने मसँग हैसियत छैन, ममा नै कमी कमजोरी छ, त्यसलाई सुधार्न सक्ने ल्याकत मसँग छ क्या। त्यसैले यो चरित्र काङ्ग्रेसमा छ। त्यसले गर्दा आज मुलुकमा दुर्भाग्य के भने काङ्ग्रेसले जनताको पक्षमा, देशको पक्षमा नगरेको भन्ने कुरा हुँदै होइन, तर त्यसलाई व्यवस्थित ढङ्गले नेतृत्व दिएर अगाडि बढ्न सकेको छ।
तनहुँमा तपाईँ एक्लै हिन्दू राष्ट्रको पक्षमा, रामचन्द्र पौडेल सेकुलर राष्ट्रको पक्षमा, प्रदीप पौडेल गणतन्त्रको पक्षमा, सेकुलर राष्ट्रको पक्षमा, र गोविन्द भट्टराईले त के भन्नुभएको छ भन्दाखेरि शङ्कर भण्डारी भनेको होली वाइन खाएर हिन्दू राष्ट्रको कुरा गर्दै हिँड्ने,
कहाँले अब यो मानसिक रूपमा म कुनै पनि सुन्नुहोस्, मेरो जतिसुकै आलोचक भए पनि म यसरी पब्लिकली मेरो आलोचकहरूलाई आलोचना गर्दिनँ, म अझ बढी सम्मान गर्छु।
बाहिर आइसक्यो।
त्यो हो राजनीति, त्यो संस्कार मसँग छ। यदि त्यो उहाँले भन्नुभएको हो भने मलाई थाहा छैन, मेरो अगाडि भन्नु पऱ्यो नि, मेरो आम्ने सामने भन्नु पऱ्यो नि, कसैले पनि, उहाँ मात्रै होइन। तर उहाँ एउटा पार्टीको केन्द्रीय सदस्य हो, पार्टीको केन्द्रीय सदस्यको इज्जत र प्रतिष्ठा राख्नु मेरो दायित्व, जिम्मेदारी हो। उहाँको बारेमा मलाई केही भन्नु छैन, तर भन्नुभएको हो भने उहाँले मेरो अगाडि भन्नु पऱ्यो।
किन होली वाइन तपाईँले खानु भएन?
म त्यो हो सबैभन्दा बढी त्यो कार्यक्रमको बारेमा समीक्षासहित आलोचना गर्ने त्यो गलत भन्ने मान्छे शङ्कर भण्डारी हो।
एकनाथ ढकालको कार्यक्रममा तपाईँ जानु भएन?
केन्द्रीय समितिमा बोलेका मेरा अभिव्यक्तिहरू छन् नि मिडियामा होइन, त्यो भने नि मेरो आदरणीय होइन आदरणीय मेरो केन्द्रीय सदस्य साथी गोविन्द भट्टराईले भन्नुभएको भनेर तपाईँले भन्नुभएको छ, भन्नुभएको हो भने उहाँको मानसिक त्यो के छ भने तुच्छ त्यो मनोवृत्ति मात्रै हो।
त्यसो गोविन्द भट्टराईले कसरी भन्नुभयो त होली वाइन खाएर शङ्कर भण्डारीले किन आज हिन्दू राष्ट्र कुरा गरिरहेछ भनेर?
शङ्कर भण्डारीको जबरजस्त आलोचना कसैले गरेर त्यो मान्छे ठुलो हुन्छ भनेर कसैले सोध्छ भने त्यो आत्मरति मात्रै हो। यसमा धेरै बहस किन गर्ने यस्तो वाहियात कुरामा समय खेर नफालौँ न, महत्त्वपूर्ण समय।
त्यसमा हिन्दू राष्ट्र बनाउनलाई तपाईँ सक्नुहुन्छ नेपाललाई?
म होइन, नेपाल जसले नेपालप्रति गर्व गर्छ, काङ्ग्रेस कम्युनिस्ट छोडिदिनुहोस् कुरा, जो साँच्चै मुखले होइन व्यवहारले जो यो मुलुकमा जन्मिँदा गर्व गर्छ आफूलाई, बडा महाराज पृथ्वीनारायण शाहको नेतृत्वमा बनेको देश हो यो। हाम्रो अग्रजहरूको उहाँ पृथ्वीनारायण शाहलाई साथ दिएर हाम्रा त्यागी बलिदानी साहसी स्वाभिमानी अग्र बलभद्र कुँवर जस्ता धेरै यस्ता नाम छन्, हाम्रा ती सम्मानित अगुवाहरूले बनाएको देश त्यसै खेलाचीले देश बनाएको छ, देश त्यसै बन्छ। आज सिमानाको एउटा टुक्रा जोड्न नसक्नेहरू, भएको सिमानालाई जोगाउन हैसियत नराख्नेहरूले धेरै ठुलो कुरा गर्न हुँदैन, ठुलो कुरा नगरौँ भन्ने मेरो सबैप्रति हार्दिक आग्रह छ।
तर कमल थापाको, पशुपति शमशेरको, डाक्टर प्रकाश चन्द्र लोहनीको एजेन्डा हो नि हिन्दू राष्ट्र नेपाल त।
होइन होइन, यो एजेन्डा नेपालको, म चाहिँ तपाईँलाई सुन्नु,
कसरी नेपालको हुन्छ? नेपाली जनता त हिन्दू राष्ट्रको पक्षमा छैन। जन्मसङ्ग्रह गर्नको लागि आज सरकार तयार भयो भने हिन्दू राष्ट्रले हार्छै हार्दैन।
जन्मसङ्ग्रहको एक त जन्मसङ्ग्रह गरौँ नि त, अझ म भन्छु जन्मसङ्ग्रहको कुरा जुन विशेष स्वत यहाँ छ, मैले भने नि काङ्ग्रेस सबभन्दा पुरानो पार्टी देशको हो, त्योभन्दा पहिले नेपालको भन्ने देश कहिले बन्यो? त्यो नेपाल भन्ने देश बन्नुभन्दा पहिलेदेखि नेपालमा यत्रा किसिमका मठ मन्दिर यो प्रतीक हो, देवदेवताहरूको, ऋषिमुनिको तपोभूमि, यो वेदको सृष्टि भएको देश। यहाँ हेर्नुहोस्, यो देश आज यत्रो सङ्कटमा किन आयो? देश आज
तपाईँले हिन्दू राष्ट्र भनेको नेपाली जनताको एजेन्डा भन्नुभयो।
एक
काङ्ग्रेस पार्टीका नेताहरूलाई तपाईँले कन्भिन्स गर्न सक्नु भएको छैन। पार्टी सभापति शेरबहादुर देउवासँग तपाईँ निकट हुनुहुन्छ। आज तपाईँ देउवा क्याम्पमा हुनुहुन्छ नि।
ऋषिजी निश्चित रूपमा देवा क्याम्पको मात्रै कुरा हो, समस्या छ। अब सबै कुरा यहाँ तपाईँलाई मैले भन्न गाह्रो भयो क्या, देवाजीले बोल्ने कुरा मेरो आदरणीय सभापतिले बोल्ने कुरा मैले बोल्न मिल्यो, तर मैले भने हिजो मात्रै मैले पनि बोलेको छु, मैले भने तपाईँलाई जसरी बडामहाराज पृथ्वीनारायण शाहको सम्मानस्वरूप राष्ट्रले दिएको राष्ट्रिय एकता दिवसको विधा हाम्रै पार्टीका नेता गृहमन्त्री हुँदा त्यो विधा हटाइएको छ। उसो भए आज काङ्ग्रेसले यो निर्णय गरोस्, हिजो बोलेको छु मैले, बडामहाराज पृथ्वीनारायण शाह साँच्चै नै फिरङ्गीहरू भन्छ नि, ले जे लेखिदिएका छन् त्यही बोकेर हिँड्ने त नेपाली नागरिक त जन्मिया छ नि, त्यहाँ नागरिक त नेपालको छ, तर विचार के छ फिरङ्गीको। ल आज काङ्ग्रेसले निर्णय गरोस्, त्यो विधा कटाउनु जायज थियो। साँच्चै पृथ्वीनारायण शाह राष्ट्रघाती हो, देश विरोधी हो, जनविरोधी हो, सामन्ती हो, साम्राज्यवादी हो, लेखौँ त काङ्ग्रेसले, होइन भने त्यो गलत हो, गलत कुरो लेख्नुपर्छ भन्ने मैले हिजो बोलेको छु केन्द्रीय समितिमा। त्यो मेरो स्पष्ट विचार हो।
त्यसमा तपाईँको एजेन्डा धार्मिक स्वतन्त्रता कि हिन्दू राष्ट्र नेपाल?
सनातन हिन्दू राष्ट्र नेपाल। अब सुन्नु, धार्मिक स्वतन्त्रता हाम्रो हिजो थियो काङ्ग्रेसको, हाम्रा नेताहरूले त्यो कुरा बुझिरहनु भएको थियो।
तर अहिले त बहस त धार्मिक स्वतन्त्रताको बारेमा भइरहेको छ नि काङ्ग्रेस पार्टीभित्र।
अब जसरी देश सुन्नुहोस्, देशमा विभिन्न प्रकारका खेलहरू हुँदै गर्दा एउटा खेलको माध्यम धर्म बन्यो। स्वतः हिन्दुत्व भइरहेको ठाउँमा इसाई पनि सम्मानित रूपमा थिए, हुनुपर्छ, म त्यसको पक्षमा छु, व्यक्तिको धार्मिक स्वतन्त्रताको पक्षमा। त्यसपछि मुस्लिम, यो देशका मुस्लिम हिन्दू राष्ट्र चाहिन्छ भन्दैछन्, उनले बुझेका छन् देश। अस्ति भर्खर मुस्लिमहरूले गुठी ऋषिजी छोड्नुहोस् न कुरा होइन, यो दुई तिहाई मत त प्रायोजित देखिहाल्यो नि।
तर कम्युनिस्टसँग तपाईँलाई थाहा छ दुई तिहाई मत छ, उनीहरूले नेपाललाई हिन्दू राष्ट्र बनाउन देलान् आज।
जनतालाई भ्रममा पारेर कोही राष्ट्रवादको नाममा, कोही के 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 को नाममा, यहाँ त धेरै कुरा छ नि त ऋषिजी। किनभने भू राजनीति यति संवेदनशील छ हाम्रो, विश्व राजनीतिसँग जोडिएको भूगोल हो हाम्रो नेपाल। सौभाग्य हुनुपर्ने ठाउँमा दुर्भाग्य मात्रै भएको छ क्या। विश्वले हामीलाई मान्न पर्ने भूमिकामा भएको देश विश्वको दास बन्न पर्ने अवस्था पुर्याइरहेको छ।
त्यसमा तपाईँ हिन्दू राष्ट्र हुँदै नेपालमा राज संस्था ल्याएर पूर्व राजा ज्ञानेन्द्रलाई राजा बनाउने रणनीतिमा हुनुहुन्छ।
तपाईँ अर्को प्रसङ्ग जोड्नुभयो होइन, राजतन्त्रको कुरा काङ्ग्रेस र शङ्कर भण्डारीले गर्ने होइन, त्यो नेपाली जनता, नेपाली जनताले हो।
सिधा प्रश्न सिधा उत्तर दिनुहोस्, व्याख्या नगरिकन। तर सशङ्क कोइरालाले गर्नु भएको छ।
कस्तो उहाँ मैले बोलेको कुरा, शङ्करले बोलेको कुरा राजतन्त्रको बारेमा व्यक्तिगत कुरा हुन्छ। तर राजतन्त्र भनेको अब अहिले यदि त्यो कुरा सत्य हो भन्ने कुरा भोलि सल्भिनु होला, हाम्रा जनताले त्यो कुरा पक्कै भोलि हेर्नुहुनेछ, बुझ्नुहुनेछ, खोतल्नुहुनेछ। नेपाली जनता त्यति अब चाहिँ नबुझ्ने पनि छैनन्, त्यति अचेत पनि छैनन्, चेतना धेरै बढिसकेको छ हाम्रो जनतामा, यो खुसीको कुरा छ। त्यसै कुरा के छ, राजतन्त्रको विषय एउटा हो, सनातन हिन्दू राष्ट्रको कुरा अर्को कुरा हो, त्यसरी बुझ्नु पर्यो।
तर सनातन हिन्दू राष्ट्रको कुरा तपाईँले गरिरहँदाखेरि राज संस्था ल्याउने भित्री तपाईँको कुत्सित मनसाय होइन?
होइन, मेरो मनसा यो देशको पहिचान, यो देशको समृद्धि, यो देशको एकता, यो देशको सद्भाव, यो देशमा आपसी विभिन्न जात जाति धर्मावलम्बी बिचको संस्कृतिको सम्मान साथ यो देश अटल रूपमा यो देश अगाडि बढ्नुपर्छ र यो देशको विकास छिटो हुनुपर्छ भन्ने उद्देश्य हो। राजतन्त्रको कुरा मैले गरिरहेको छैन।
त्यसमा जाँदा जाँदा ठ्याक्कै मलाई बताउनुहोस्, नेपाली कङ्ग्रेस सरकार विरुद्ध किन सडकमा ठ्याक्कै आज?
होइन, मैले तल अहिले पनि विचार गरेर राखेँ, यो देश आज यस्तो दुर्दशामा पुगिसक्यो। मैले पनि विश्वास गरेको थिएँ, ए बाबा अहिले त दलहरू सर्वेसर्वा छौँ, दुई तिहाई करिब त्यत्रो जनता सर्वहारा, सुकुम्बासी, दलित, शोषित, पीडित के के भाषाको कुरा सधैँ गरेर नथाक्ने व्यक्तिहरूको पार्टीको सरकार बनेको छ। अब त देशमा केही होला, अन्तर्राष्ट्रिय सम्बन्ध नि सुध्रिएला, किनभने खोक्रो राष्ट्रवादको डिजाइन त अब व्याख्या गर्ने टाइम भएन। जे जे भएन मैले बुझाएको छु, जनतालाई बुझाउन बाँकी छ। यी कुरा जे भए पनि अब देश बन्ला, साँच्चै पहिले त देशमा अब शान्ति सुरक्षा होला। हिजो मान्छे मार्दै यिनीहरू पनि त्यही पार्टीमा छन्, अब सारा किसिमका मान्छे त्यहीँ जोडिया छन्, ठुलो पार्टी बनाएका छन्, जनताले भोट हालिदिएका छन् भन्या त यस्तो दुर्दशा भयो देशको आज त्राई त्राई अवस्था छ, विदेशी सम्बन्ध बिग्रिया छ। म जोडेको थिएँ नि कुरा बुझ्नुहोस्। त्यसले गर्दा अब जनताको ठुलो दबाब भयो। काङ्ग्रेस नजागी अब हाम्रो अधिकार पनि हामीले पाउँदैनौँ, हाम्रो अधिकार पनि संरक्षण हुँदैन, सुरक्षा हाम्रो पाएको लोकतन्त्र पनि गुम्ने सम्भावना भयो। जागा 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 काङ्ग्रेस, तिमीहरू हराउन लाग्यौ, तिमीहरू निदायो, तिमीहरू सुत्यौ, यसरी हुँदैन भन्न हरेक ठाउँमा जनताले हामीलाई प्रेसर गरेका छन्। अहिले जनताको लागि र देशको लोकतन्त्रको लागि, रक्षाको लागि र देशको समृद्धिको लागि, देशमा सुशासनको लागि हामीले जाग्नै पर्ने, आउनै पर्ने, लड्नै पर्ने अवस्था आइसक्यो।
Thank you so much Shankar Bhandariji, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, धन्यवाद।